नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हरेक हप्ता शनिबार हुने सरसफाई लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
मेलम्ची खानेपानी पाइप विस्तारका क्रममा काठमाडौँ महानगर क्षेत्रमा धुलोको सास्ती कम सकसपूर्ण छैन। त्यसैले धुलोको प्रभाव कम गर्नका लागि महानगरको प्रयास पनि निरन्तर जारी छ। यसै क्रममा शनिबार महानगर र गरिमा विकास बैंकको साझा प्रयासमा पानीको प्रयोग सहित लाजिमपाट लैनचौर सडक खण्ड अन्तर्गत जापानी राजदूतावासदेखि होटल एम्बेसडरसम्म सडक खण्ड सफा गरियो। यसअघि काठमाडौँबाट बाहिर रही सेवा प्रवाह गर्दै आएको र महानगरमा भर्खरै मात्र केन्द्रीय कार्यालय स्थापना गरेको गरिमा विकास बैंकले सडक सफाईको कार्यलाई संस्थाको सामाजिक उत्तरदायित्व र धुलो रहित महानगरको कल्पनाको रूपमा लिएको छ।
हामी महानगरपालिकासँगको समन्वयमा हामीले चाहिँ यो अभियान सञ्चालन गरेका हौँ र यो सरसफाइ अभियानबाट एकचोटि एकपटक एक दिन हामीले गरेर यो पुरै काठमाडौँ महानगरपालिका सफा हुन्छ भन्ने हामीलाई लाग्दैन। हामीले यो एउटा प्रतिनिधि कामको रूपमा र समाजमा चेतनामूलक ढङ्गबाट सबैमा एउटा चाहिँ सन्देश सम्प्रेषण होस् भन्ने उद्देश्यले चाहिँ हामीले गरेका हौँ।
सडकको सफाईसँगै मूल सडक, सडक किनारा साथै पैदल मार्ग पखाल्नका लागि महानगरका तर्फबाट 18,000 र बैंकका तर्फबाट 11,000 गरी 29,000 लिटर पानी प्रयोग भएको थियो। यता महानगरमै विगत 207 हप्तादेखि भइरहेको बागमती नदी सफाई महाअभियान अन्तर्गत शनिबार थापाथली पुल परिसरको नदी सफा गरिएको छ। नदी सफाईबाट 4 टन फोहोर व्यवस्थापन भयो। रुद्रमती नदी सफाईको 166औं हप्तामा शनिबार रातो पुलदेखि नदीको किनार हुँदै मैतीदेवी चोकसम्मको बाटो सफा गरी 1 मेट्रिक टन फोहोर व्यवस्थापन गरियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बबर महलमा रहेको रातो कुमारी मन्दिर निर्माणका लागि शनिबार शिलान्यास सम्पन्न भएको छ। मन्दिरको शिलान्यास नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गर्नुभएको हो। राणाकालीन समयमा सर्वसाधारणको पहुँचभन्दा बाहिर रहेको रातो कुमारीको बृहत्तर विकासका लागि हाल नागरिक स्तरबाट रातो कुमारी विकास सेवा समिति गठन गरिएको छ। समितिले स्थानीय बासिन्दा साथै भक्तजनको सहयोगमा करिब 30 लाख रुपैयाँ लागतमा आगामी जेठ 15 गतेभित्र मन्दिर निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। के तपाई काठमाडौँ उपत्यकामा पैदल यात्राका क्रममा जथाभावी सडक पार गर्नुहुन्छ? फुटपाथ तथा आकाशे पुलको प्रयोग गर्नुहुन्न? होस गर्नुहोस् है, तपाई ट्राफिक प्रहरीको फन्दामा पर्नुहोला। तपाईले सडक अनुशासन पालना नगर्नाले 200 रुपैयाँ जरिवाना तिर्नुपर्ने अथवा जरिवाना तिर्न नसकेमा केही समय ट्राफिक प्रहरीको नियन्त्रणमा रहनुपर्ने हुन सक्छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले शुक्रबारबाट पैदल यात्रु सुरक्षा अभियान 2074 सुरु गरेसँगै पैदल यात्रुलाई सडक अनुशासन पालना गराउनका लागि जरिवानाको प्रावधान ल्याएको हो। अभियान उद्घाटन गर्नुहुँदै महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारीले सडक अनुशासनको पालनाले जीवन सुरक्षित बनाउनुका साथै काठमाडौँको सभ्यता झल्काउने बताउनुभयो।
यसले लाइफलाई सेभ गर्ने मात्रै होइन, त्यो त अहम ठुलो एउटा कार्य हो र त्यसको साथसाथै ट्राफिक व्यवस्थापन र यो सडकमा चाहिँ व्यक्तिहरू मान्छेहरू नहिँड्नेको हिसाबले एउटा सभ्यता, काठमाडौँ उपत्यकाको सभ्यतालाई पनि यसले झल्काउँछ।
उद्घाटन कार्यक्रममा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक भण्डारीले सडक सुरक्षाका लागि सडक अनुशासनसँगै छाडा चौपायाको व्यवस्थापन समेत गरिनुपर्ने बताउनुभयो।
पैदल यात्रुहरूलाई मात्रै चाहिँ व्यवस्थापन गरेर अझै चाहिँ नपुग्ला, किनभने हाम्रो धेरै ठाउँहरूमा छाडा पशुहरूको पनि समस्या छ। मलाई व्यवस्थापन गर्ने सडक यात्रुहरूको व्यवस्थापनको साथसाथै हामीले सडकमा छोडिने छाडा पशुहरूको व्यवस्थापन पनि गर्न त्यत्तिकै जरुरी छ।
कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी अतिरिक्त आयुक्त मिङमार लामाले पैदल यात्रीले सडक अनुशासन पालना नगर्नाले नै सडक दुर्घटना बढी हुने र दुर्घटनाका कारण पैदल यात्रुको नै बढी मृत्यु भएको जानकारी दिनुभयो।
पैदल यात्रीको चाहिँ सडक काट्दाखेरिको प्रवृत्ति एउटा हात यसरी दिएको आधारमा मलाई लाग्छ यो हात चाहिँ उहाँको ब्रेक हो, सवारी साधनको ब्रेक हो। यसरी आफ्नो हातमा सवारी चालकको ब्रेक प्रयोग गरेर बाटो काट्ने प्रवृत्तिले अधिकांश चाहिँ धेरै दुर्घटना निम्तिएका छ।
अभियान अन्तर्गत आगामी एक महिनासम्म सचेतना कार्यक्रम सञ्चालन गरिने र सो पश्चात भने जरिवाना गराइने बताइएको छ।
दर्शकवृन्द, महानगरपालिकाले अघि सारेको महानगरवासीले तत्काल अनुभूति गर्ने सुधारका कार्य योजना अन्तर्गत सडक सरसफाई गर्ने काम तीव्रताका साथ अगाडि बढिरहेको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
रात्रिकालीन सडक सफाईको तेस्रो दिन शुक्रबार राति महानगरले राष्ट्रिय सभागृहदेखि पद्मोदय मोडसम्मको सडक खण्ड पखालियो। राति 8:30 देखि 11 बजेसम्म भएको सडक सफाईका लागि महानगरले 4वटा जेट र 3वटा ट्याङ्कर प्रयोग गरेको थियो। सफाईमा 20,000 लिटर पानी प्रयोग भएको थियो। यस कार्यमा वातावरण विभागका अधिकारी, खटन पठन तथा सरसफाईमा खटिने कर्मचारी सँगै प्रमुख तथा कार्यकारी अधिकृत सहभागी हुनुहुन्थ्यो। सडक पखाल्ने क्रममा मूल सडक, सडक किनारा, पैदल मार्ग तथा सडक किनाराका रुखमा भएको धुलो पखालिएको थियो। यसका लागि प्रयोग गरिएको पानीमा कीटनाशक औषधि तथा फिनेल समेत मिसाइएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बबर महलमा रहेको रातो कुमारी मन्दिर निर्माणका लागि शनिबार शिलान्यास सम्पन्न भएको छ। मन्दिरको शिलान्यास नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गर्नुभएको हो। राणाकालीन समयमा सर्वसाधारणको पहुँचभन्दा बाहिर रहेको रातो कुमारीको बृहत्तर विकासका लागि हाल नागरिक स्तरबाट रातो कुमारी विकास सेवा समिति गठन गरिएको छ। समितिले स्थानीय बासिन्दा साथै भक्तजनको सहयोगमा करिब 30 लाख रुपैयाँ लागतमा आगामी जेठ 15 गतेभित्र मन्दिर निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ।
दर्शकवृन्द, सडक किनारामा भएका अस्तव्यस्त तारले महानगरवासीका आँखा बिजाइरहेका छन्। यसबाट महानगरवासीलाई राहत दिन महानगरपालिका कार्यालयले सडक किनाराका यत्र तत्र सर्वत्र छरिएका तार व्यवस्थापन कार्यलाई समेत तीव्रता दिएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयले सडक किनारामा रहेका पुराना तारहरू विस्थापन गरिरहेको छ। महानगरले विद्युत प्राधिकरण तथा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका पोलहरूमा साथै सडक पेटीमा अव्यवस्थित भएका तारहरू विस्थापन गरेको हो।
तारहरू काटेकै होइन क्या, यो देख्दा तार काटेको जस्तो देखिएको हो। कस्तो भने बाटो विस्तार भयो, कतिपय ठाउँमा आगलागी भयो, कतिपय ठाउँमा नेटले केबुलले तपाईँको पुरानो भएर फेरेको भयो हो। त्यस्तो तारहरू यतातत्र फुटपाथमा सडकमै छाडिएको अवस्थामा हामीले त्यो काम नलाग्ने अथवा पैदल यात्रुलाई सडकमा अप्ठ्यारो भएको ठाउँको तारहरू, फालिएको तारहरू हामीले व्यवस्थापन गरेको हो।
महानगर क्षेत्रमा पोल प्रयोगको इजाजत नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग मात्र छ। तर यी पोलमा प्राधिकरण र कम्पनीका तारले मात्र नभई अन्य केबल टेलिभिजन र इन्टरनेट सेवा प्रदायक कम्पनीका तारहरूले समेत आश्रय लिइरहेका छन्। प्राधिकरण र लिमिटेडले पोलहरूमा सम्झौताका आधारमा केबल र इन्टरनेट सेवा प्रदायक कम्पनीलाई तार राख्ने अनुमति दिन्छ। तर पोलहरूमा जेलिएका तारहरूले भने सम्झौता पालना नगरेको छनक दिन्छन्। त्यसैले तारको अस्तव्यस्त जन्जालसँग भुक्तभोगी महानगरवासीले महानगरको तार व्यवस्थापनलाई सकारात्मक कामका रूपमा लिएका छन्।
महानगरले पन्छाउने काम जुन गरिरहेछ त्यो चाहिँ त अत्यन्त राम्रो हो, तर यसलाई अलिकति व्यवस्थित गरेर सर्वसाधारणलाई मर्का नपुग्ने गरी काम गर्यो भने त्यो चाहिँ बढी प्रभावकारी हुने थियो।
बडो राम्रो, यो धेरै अगाडि गर्नुपर्ने काम, यो ढल्न झुल्नु गरेर अलिक स्वभाव पनि भएन।
राम्रो त राम्रै हुन्छ नि, त्यसो सबै अब त्यो तारले गर्दाखेरि रुखहरू हावाहुरी आउँदाखेरि ढल्न सक्छ होइन, त्यो राम्रै हो त्यो हटाएको त।
वास्तवमै भन्नुपर्दा यो तार हटाउनु एकदमै उचित छ। यो तारले गर्दा धेरै विद्युतीय दुर्घटनाहरू भइरहेका छन् र यसबाट मानिसलाई ऊ पनि पर्न गएको छ, विभिन्न असरहरू पर्न गएछ।
राम्रो हो नि, अब सेक्युरिटीको हिसाबले पनि राम्रो हुन्छ होइन। अब तारहरू तल झरेको भएर अब मान्छेहरूलाई इनकेस केही भयो भने प्रब्लम हुन्छ नि त। एकदम राम्रो काम गरे हो यो चाहिँ।
तार हटाउने काम त धेरै राम्रो हो, किन तार यो पोल जस्तो यो तपाईँको ओर्निलहरू केही गरी अब काम गर्ने, यो ओर्निल कम्पनीले काम गरेर कोही करेन्टलाई समात्ने त्यस्तो हुँदैन। यहाँ मान्छे धेरै पनि मान्छे मरिसकेको छ। अनि तपाईँको चाहिँ नि मान्छे एक दुईजना त्यस्तै करेन्ट लगाएर मान्छे पनि मरेको छ।
यो तार हटाउनु धेरै राम्रो हो।
आर्थिक वर्ष 2071-72 को तथ्याङ्क अनुसार महानगर क्षेत्रमा विद्युत सेवा प्रवाहका लागि जडान गरिएका 11,000 हाई भोल्टेज तारको लम्बाइ 1470 किलोमिटर छ भने 400 र 250 लो भोल्टेज तारको लम्बाइ 55 किलोमिटर छ। तर एउटा पोलले विद्युत र टेलिकमको भन्दा अन्य संस्थाहरूकै बढी भार बेहोर्नु परेको छ। उपत्यकाभर सञ्चालनको अनुमति लिएका 100 भन्दा बढी केबल टेलिभिजन र 20वटा इन्टरनेट सेवा प्रदायक कम्पनी न त सबैले तार टाङ्नका लागि अनुमति लिएका छन्, न ती सबै सञ्चालित अवस्थामा छन्। एउटै पोलमा 10 भन्दा बढी तार जेलिएका छन्। पोलहरूमा तारको जन्जाल बढ्नुमा केबल टेलिभिजन तथा इन्टरनेट सेवा प्रदायक संस्थाहरूले सञ्चालन नभएका तार ननिकाल्नु, पुरानो तारमाथि नयाँ तार थप्नु, अनुमति नै नलिई तार टाङ्नु लगायतका समस्या कारक भएका छन्। महानगरले हाल बढी मात्रामा इन्टरनेट केबल र टेलिफोनको तारहरू नै विस्थापन गरिरहेको छ। तार विस्थापनको क्रममा महानगरले इन्टरनेट सेवा प्रदायक निजी क्षेत्रका दुई कम्पनीको गैर जिम्मेवारीपनलाई पनि निहाल्ने मौका पायो।
प्राधिकरणको तारहरू भन्दा पनि नेटको केबलको असाध्यै चाहिँ अव्यवहारिक तरिकाले री गरेर बाटो विस्तारमा परेर उहाँहरूले गुजुल्टो पारेर फाल्नुभयो। अनि हामीलाई के लाग्यो भने उहाँहरूले नै हटाउने होला भन्ने भयो। पछि हामीले नै हटाउनु पर्ने अवस्था आएपछि हामीले त्यहाँ हटाइयो। हटाइसकेपछि आज बिहान हटाइयो, दिउँसो आएर उहाँहरूले फेरि त्यहाँ नयाँ तार राख्न थाल्नुभयो। त्यही क्रममा उहाँहरूलाई लिएर आइयो।
अहिले ठूलो मात्रामा देखिएको तारको जन्जाल व्यवस्थापन गरिरहेको महानगर आगामी दिन स्थानीय स्तरमा समन्वय गरी महानगरका सम्पूर्ण क्षेत्रमा खटिनेछ। साथै तार सञ्जालसँग सरोकार राख्ने संस्थाहरूसँग पनि समन्वय गरी अघि बढ्ने महानगरको योजना छ।
अब यस्तै देखिया छ अहिले हेर्दाखेरि काठमाडौँ महानगरपालिकाले चाहिँ अब फोहोर सफा गर्ने, त्यो एकैछिन अगाडिसम्म उहाँहरूको प्रपर्टी भयो हैन, त्यो फेर्ने बित्तिकै त्यो फोहोर भयो। अब अहिले चाहिँ अलि धेरै नै भोल्युम भएको कारणले पनि अहिले यहाँ राखिया छ। अब त्यो कहाँ कहाँ छ हामीले सर्कुलर गरेर हाम्रो वडाको कर्मचारी साथीहरूलाई बाहिर पनि अनि कहाँ कहाँ छ हामीलाई खबर गर्नु होला भनेर अहिले चाहिँ त्यो पुरै क्लियर भन्दा पनि ठुलो ठुलो भोल्युममा कहाँ छ हामीले त्यसरी हेरिरहेको छ।
गत चैत 31 गतेबाट सुरु गरिएको तार विस्थापन अन्तर्गत 17 ट्रिपर तार सङ्कलन गरिसकिएको छ। हालसम्म टेकु पुलदेखि त्रिपुरेश्वर, कालीमाटी, कमलादी गणेश मन्दिर, पुतली सडक, न्यू प्लाजा, खानी विभाग र बागबजार क्षेत्रका तार विस्थापित गरिएको छ। विस्थापित तारलाई टेकु ट्रान्सफर स्टेसनमा राखिएको छ।
त्यसो पनि काठमाडौँ महानगरपालिका कार्यालयले गरेका कामबाट महानगरवासीले तत्काल राहत र सुधारको अनुभूति गर्न सकुन्। महानगरपालिका कार्यालयका कार्यक्रम यतैतिर केन्द्रित भइरहेका छन्। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।